आज तपाईहरु समक्ष एउटा अति नै महत्त्वपूर्ण विषय लिएर आएको छु। पहाडमा चियाबारीका जमिनहरूलाई लिएर, चिया श्रमिकहरूले पुर्खौंदेखिको सिचेर लिएको जमिनहरूलाई लिएर धेरै प्रकारको भूलभ्रान्तिहरू फैलिरहेको छ। यसले गर्दा श्रमिकहरू पनि आजसम्म अन्यलतामै छन् र आज तपाईहरु समक्ष एउटा आरटीआई को रिपोर्ट लिएर म आएको छु, जसले यी भूलभ्रान्तिहरूलाई एकदम स्पष्ट रूपमा तपाईहरुको अगाडि राखिदिनेछ। हामीले भनेर आइरहेको थियौँ कि 3076 LP जुन चाहिँ एउटा नोटिफिकेसन स्किम छ, यसले आज जति पनि जमिनहरू छ हाम्रो सर्वे भएको पाउने भनेको 5 डेसिमल हो भनेर हामीले भनिरहेका थियौँ र यो 3076 LP स्किमले चाहिँ 5 डेसिमल बाहेक अरू जमिन दिँदैन भनेर हामीले चाहिँ 3076 LP खारिज गर्नुपर्छ भनेर लगातार रूपमा आन्दोलन गरिरहेका छौँ। र आज तपाईहरुलाई हामीले धेरै दिनदेखिको आरटीआईहरू गरिरहेका थियौँ र रिसेन्टली एउटा आरटीआई को मलाई जवाब आएको छ र दुईटा प्रश्न सोधेर पठाएको थिएँ मैले र यो दुईटा प्रश्नको उत्तर Land and Land Reforms Department जुन चाहिँ राइटर्स बिल्डिङ कोलकाताबाट आएको यो आरटीआई को दुईटा रिप्लाई छ, हौ त्यो तपाईहरु समक्ष म सार्वजनिक गर्न गइरहेको छु। यसले सम्पूर्ण समस्त कुराहरूलाई नै आज स्पष्ट पारेर राख्नेछ। पहिलो प्रश्न मैले सोधेको थिएँ कि नोटिफिकेसन नम्बर 3076 LP dated 1823 जुन चाहिँ छ, यो चाहिँ के यथावत छ, जुन चाहिँले चाहिँ 5 डेसिमल जमिन भनेको छ, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेको हो यो 3076 स्किम चाहिँ के यो चाहिँ यथावत छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा, यो चाहिँ अहिले पनि लागू भइरहेको छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा भनेर पठाएको जुन चाहिँ प्रश्न थियो, यस प्रश्नको उत्तरमा चाहिँ उहाँहरूले भनेको छ yes, the said notification number 3076 LP dated 1823 is still in force in Gorkhaland Territorial Administration region भनेको छ। भनेको चाहिँ यो जुन चाहिँ 3076 LP scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal जुन चाहिँ यो नोटिफिकेसन स्किम हो यो 3076 LP हौ त्यो चाहिँ अहिले पनि यथावत छ GTA क्षेत्रमा, जसले चाहिँ 5 डेसिमल जमिन चाहिँ श्रमिकहरूलाई दिन्छ भनेर भनेको जुन चाहिँ स्किम छ त्यो चाहिँ अहिले पनि यथावत छ GTA एरियामा भनेर चाहिँ यो जुन चाहिँ आरटीआई छ यसको रिप्लाईले दिएको छ। र सरकारले हामीलाई एकदम स्पष्ट रूपमा भनिदिइसकेको छ GTA क्षेत्रभित्र चाहिँ अहिले पनि यो नोटिफिकेसन स्किम 5 डेसिमल जुन चाहिँ जमिन पाउने जुन चाहिँ छ हौ त्यो चाहिँ यथावत छ भनेर एकदम स्पष्ट रूपमा भनेर हामीलाई यो अन्यलताबाट निकालिदिएको छ कि हाम्रो जुन चाहिँ पाउने स्किमको हिसाबले भने चाहिँ 5 डेसिमल भनेर भनेको कुरालाई। र अर्को प्रश्न मैले सोधेको थिएँ कि यो जुन चाहिँ एज is where is बेसिसमा जुन चाहिँ सर्वे हुँदैछ अरू जुन चाहिँ जमिनहरू जुन चाहिँ छ हौ त्यसमा चाहिँ हामीले चाहिँ कति जमिन चाहिँ पाउँछौँ भनेर चाहिँ एउटा एज is where is बेसिसको सर्वेको हिसाबमा पाउने जमिन कति हो भनेर प्रश्न सोधेको थिएँ। त्यसमा क्वेसन नम्बर 2 को उत्तरमा उहाँहरूले भन्यो there is no information or document available with the department to say how much land will be granted after survey and resumption to the tea garden workers and long-term occupiers in tea gardens भनेर भन्यो। भनेको चाहिँ उहाँहरूलाई सरकारलाई पनि थाहा छैन अरे कि कति जमिन चाहिँ सर्वे हुनुको बादमा चाहिँ श्रमिकहरूले पाउँछ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि कुनै इन्फर्मेसन राइटर्स बिल्डिङको Land and Land Reforms डिपार्टमेन्टलाई पनि थाहा छैन कि कति जमिन चाहिँ उहाँहरूले यो उसको मार्फतबाट चाहिँ श्रमिकहरूले पाउँछ भनेर। भनेपछि आज हामीले एउटा कुरा एकदमै स्पष्ट बुझ्यौँ कि एज is where is बेसिसमा हुँदै गरेको सर्वेले चाहिँ एज is where is बेसिसमा नै जमिन पाउँछ, जतिको त्यति जमिन पाउँछ भन्ने कुरा चाहिँ सरकारलाई पनि थाहा रहेन रहेछ। किनभने सरकारले भनिसक्यो यो जुन चाहिँ सर्वे हुनुको बादमा जुन चाहिँ रिजम्सन हुन्छ, जुन चाहिँ जमिन रिज्युम गर्छ सरकारले, त्यसको बादमा कति जमिन चाहिँ त्यहाँका श्रमिकहरूले पाउँछन् भन्ने कुरा चाहिँ एकदम उहाँहरूलाई पनि थाहा छैन। मैले तपाईँहरूलाई अस्तिदेखिको एउटा कुरा भनिरहेको थिएँ, सर्वे हुनुको बादमा जमिन चाहिँ रिज्युम हुन्छ। सरकारको 2 नम्बर खत्यान भनेको चाहिँ टी गार्डनको जमिनबाट चाहिँ निकालेर चाहिँ 1 नम्बर खत्यान सरकारको जमिन सरकारको खाताभित्र पस्छ, वेस्ट बेङ्गल गभर्मेन्टको खाताभित्र जुन चाहिँ जमिन पस्छ त्यो जमिन पस्नुको बादमा त्यो सरकारको खातामा गयो। अब त्यसको बादमा हामीलाई जुन चाहिँ जमिन दिन्छ त्यो चाहिँ सरकारलाई पनि थाहा छैन। भनेपछि कति जमिन दिन्छ त्यो सरकारलाई पनि थाहा छैन। भनेपछि हामीले जुन चाहिँ गरिरहेको सर्वे जुन चाहिँले चाहिँ भन्दैछ कि हामीले जति छ त्यति जमिन पाउँछौँ भन्ने, हौ त्यो चाहिँ यो आरटीआई को रिप्लाईले चाहिँ नकारेको छ। त्यस्तो खालके कुनै पनि कुरा चाहिँ यो जुन चाहिँ आरटीआई को रिप्लाईमा आएको छैन। यो एकदमै गभर्मेन्टले मोहर लगाएर पठाएको आरटीआई को रिप्लाई हो, जसमा दुईटा प्रश्न सोधेको थिए। एउटा जुन चाहिँ नोटिफिकेसन जहाँ चाहिँ 5 डेसिमल जमिन पाउँछ, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भन्ने 3076 LP चाहिँ अहिले पनि यथावत छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको रिजनभित्र भनेर उहाँहरूले भनिसक्यो। र अर्को कुरा एज is where is बेसिसमा जति पनि जमिनहरू सर्वे हुँदैछ, सबै मान्छे जति जमिन पनि सर्वे हुँदैछ त्यसको बादमा कति जमिन पाउँछ भनेर सरकारलाई पनि थाहा छैन। त्यसै कारण अब तपाईहरुले यो कुराहरूलाई हेर्नुहोस्, हामीले भनिरहेको थियौँ, बारम्बार अनुसन्धान गरेर हामीले हाम्रो श्रमिक दाजुभाइहरूलाई, हाम्रो श्रमिक आमा बाबाहरूलाई बुझाउने कोसिस गरिरहेका थियौँ, तपाईँहरू दिग्भ्रमित नहुनुहोस्। हामीले जुन चाहिँ पनि तपाईँहरूलाई जे छ जस्तो छ हामीले त्यही प्रकारले तपाईँहरूलाई अहिलेसम्म बुझाइरहेको छौँ। सरकारले पठाएको उत्तरमा 5 डेसिमल जमिनको स्किम अहिले पनि यथावत छ र सरकारले यो पनि भनेर लेखेको छ, जुन चाहिँ एज is where is बेसिसमा जुन चाहिँ जमिनहरू सर्वे हुँदैछ त्यसबाट कति जमिन पाउँछ भन्ने पनि सरकारलाई थाहा छैन र जमिन चाहिँ एज is where is बेसिसमा सर्वे भएर सरकारको खातामा जान्छ। र यो सम्पूर्ण कुराहरू तपाईँहरूको अगाडि ल्याउनु जरुरी थियो, किन भन्दाखेरि चिया बगानले आजसम्म कुनै पनि सपनाहरू देखेको छ, त्यो सपनाहरू कहिले पनि साकार भएको छैन। कुनै पनि सपनाहरू चिया श्रमिकहरूको निम्ति आज दिनमा अन्धकारमा नै रहेको छ। हामीले मागेको जे पनि राइट्सहरू छ कहिले पनि सरकारले हामीलाई जस्टिफाई गरेर यो राइटहरू एकदमै हुनुपर्छ भनेर दिएको छैन। 5 डेसिमल जमिन त्यसको उदाहरण हो। धेरै धेरै धन्यवाद।